शरीरमा यसरी चाहिँ धाप मार्नु हुँदाखेरि आज पनि तपाईँ हामीले देख्छौँ लोखर्केमा 5वटा अम्ला भएको चिन्ह हुन्छ ढाडमा, र त्यो यस्तो जन्तु जनावर हुन्छ, सबैभन्दा राम्रो हुन्छ, त्यो कसैको बिगार पनि गर्दैन, कसैलाई त्यसले चाहिँ बिगार नोक्सान हानि नोक्सान गर्दैन। त्यस्तो चिज भने लोखर्के सबैले माया गर्छौँ भन्न यो आज कार्यक्रम भइरहेको छ। यो अनौठो पनि लाग्न सक्छ। जङ्गलबाट एउटा दाउराको आगो लिएर आयो भने कतिपय आमा खुसी, आमा बुवा खुसी हुन्छन्, अनि त्योभन्दा ठुलो ल्यायो भने यसले आज राम्रो अलि ठुलो ल्याएछ भनेर खुसी हुन्छौँ। तर उसले घरमा पढेको छ कि छैन, उसले पढाइमा उसको कलम छ कि छैन, कपी छ कि छैन, स्कुलमा जाने वातावरण बनेको छ कि छैन भन्ने कुरो चाहिँ हाम्रा घर परिवारले सोच्दैनौँ। अनि यहाँ उसले राम्ररी चाहिँ स्कुलमा जान पाएको छ कि छैन, उसले पढ्न पाएको छ कि छैन, उसले चाहिँ हरेक होमवर्क गरेको छैन, हामी हेर्छौँ। यदि यो कुरा पनि तपाईँ हामीमा फरक छ, हामीले देखिरहेका छौँ। त्यसो भयो भने हामी समान रूपले समान धारणा बनाएर।
तथा समाजसेवी राजन पोखरेलज्यू, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीका निरीक्षकज्यू, सहायक निरीक्षक, नायब निरीक्षकज्यू, सहायक निरीक्षकज्यू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न खेलकुद समाज उपस्थित अभिभावकज्यूहरू र साना प्यारा भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। लामो व्याख्या जगत सरले गर्नुभएको छ। शैक्षिक पाटोबाट र धार्मिक रूपमा त्यसलाई सुजयजीले चाहिँ प्रश्न प्रमाणित पुष्टि गर्नुभएको छ। म तपाईँहरूलाई धेरै भन्दिनँ, दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। म यो विद्वान वर्गको उपस्थिति रहेको छ, समाजका अगुवा हामीभन्दा धेरै जेठो पाको आमा बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूको अगाडि मैले कमी बोल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यहाँदेखि 2 वर्ष थपेर 5 वर्ष भन्छ। यो 5 वर्षसम्ममा चाहिँ हामीले नानीहरूलाई सबैभन्दा बढी।